त सुनिहाल्नु भएको छ। अब यतातिर एकजना दिदी आउनुभयो, दान गर्नको लागि यता आउनुभएको थियो, फेरि हामीले उतै पठायौँ। त्यहाँ दान गर्नेहरूको लाइन छ। तपाईँहरू जति सक्नुहुन्छ, मैले भनिहालेँ, शीतल गुफाको नाउँमा तपाईँहरूले चाहिने त्यहाँ दान गर्न अनुरोध गर्न चाहन्छु। वैद्यनाथ बाबाले हिजो धेरै यहाँको इतिहास छुट्टै छ, यहाँ तपस्या गर्नुभयो र त्यस पछाडि यो गुफा देखियो र यो गुफा अहिले भगवान शिवको वासस्थान बनेको छ। धेरै देवी देवताहरूको वासस्थान बनेको यो शीतल गुफामा यहाँहरूलाई फेरि पनि स्वागत छ। र यो शीतल गुफालाई प्रचार प्रसार गरेर विश्व सामु चिनाउने हाम्रो अवधारणा रहेको छ, समितिको अवधारणा रहेको छ। त्यसकारणले यहाँहरूले साथ दिनको निम्ति अनुरोध गर्न चाहन्छु। वास्तवमा शीतल गुफाको दर्शन गरेर अनि गलेश्वरको दर्शन गर्ने र त्यसपछि मुक्तिनाथको दर्शन गरेर फेरि बागलुङ कालिकाको दर्शन गर्दै फर्कियो भने निकै उत्तम हुन्छ भन्ने कुराहरू हामीले ठम्माइमा पाएका छौँ। त्यसकारणले पहिला शीतल गुफा दर्शन गर्ने, अनि त्यसपछि गलेश्वर गर्ने, मुक्तिनाथ गर्ने र फर्केर पञ्चकोट हुँदै बागलुङ कालिकाको दर्शन गरेर फर्कियो भने असाध्यै राम्रो पुण्य कमाउने भन्ने कुराहरू पनि बुझेका छौँ। यसरी नै यसको प्रचार प्रसार पनि हुनेछ। यति बेला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 का निवर्तमान वडा अध्यक्ष समाजसेवी हाम्रा आदरणीय चुडामणि अधिकारी सरको आगमन छ। यहाँलाई अनौपचारिक ढङ्गमा मैले नाम लिइरहेको छु, औपचारिक रूपमा अहिले शिवजीले आसन ग्रहण गराउनु हुनेछ। यहाँहरू सबैलाई स्वागत छ। मिलेर बस्नुहोला, मन्दिरको प्राङ्गणमा छौँ। सबैले सत मन, सत बुद्धि, सत कर्म, सत विचार प्रयोग गर्नुहोला। कसैले कसैमाथि गिद्धे नजर लगाउनु भएन, कुदृष्टि लगाउनु भएन, नराम्रो सोच ल्याउनु भएन, कसैको सामानप्रति लामो हात गर्नु भएन, किनकि हामी भगवानको वासस्थान भएको शीतल गुफामा छौँ। तसर्थ यो शीतल गुफा जस्तै मन शीतल बनाएर आनन्दसँग बस्नको निम्ति अनुरोध गर्छु। पोखरा टेलिभिजनले यो कार्यक्रमको छायाङ्कन गरिरहेको छ। पोखरा टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ। यसै गरी हाम्रो भीम छेत्रीजी क्यामेरा लिएर यो कार्यक्रमको प्रचार प्रसार गर्नुको लागि भीम छेत्री पत्रकार यहाँ पनि जुटिरहनु भएको छ। सम्पूर्ण हाम्रा मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद हामीले व्यक्त गरिरहेका छौँ। अब भने जुबान भजन समूहको भजन प्रस्तुति कस्तो रमाइलो। यता अध्यक्षज्यू आफै चाहिँ खैजडी लिएर बस्नु भएको छ, सचिवज्यूहरू, सबै कार्य समितिका साथीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू सबै कसिनु भएको छ। एकचोटि सबैले हात माथि गरेर जोरदार ताली बजाइदिनु होला। यो भजन उत्कृष्ट हुनेवाला छ। सबैलाई स्वागत छ, धन्यवाद छ। अब भजन सुरु गर्नको लागि हजुरहरूलाई आग्रह गर्छु। म्युजिसियन साथीहरू प्लिज, धन्यवाद। अलि माथि माथि लैजान्थ्यो। धन्यवाद छ। एकैछिन। यति बेला भने अब हाम्रो विशेष औपचारिक कार्यक्रम सुरु हुन लागिरहेको छ। यहाँ विशिष्ट व्यक्तित्वहरू जनको यहाँ उपस्थित छ। मैले अघि नै भनेको थिएँ, अब हामी एकैछिन तपाईँहरू यहीँ रहनुहुनेछ। यति बेला हाम्रा गण्डकी प्रदेशका माननीय आदरणीय विकास प्रेमी यही क्षेत्रबाट निर्वाचित प्रकाश बरालको आगमन भएको छ। एकचोटि जोरदार तालीले स्वागत गर्नुको लागि अनुरोध गर्छु तपाईँहरूकै जनप्रतिनिधि। यसै गरी हाम्रा अभिभावक आदरणीय काका, मैले अघि नै उद्घोष गरेँ, पूर्व सांसद, यति बेला नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माज्यू अघि नै पनि आएर जानुभएको, फेरि आगमन भएको छ। जोरदार तालीले स्वागत गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। आदरणीय काका अब यतै आउनुहुनेछ। यसै गरी हाम्रा गण्डकी प्रदेशका माननीय दिल्लीराम सुवेदी सरको आगमन भएको छ। माननीय दिल्लीराम सुवेदीज्यू म स्टेजतर्फै आमन्त्रण गर्न चाहन्छु। यसै गरी हाम्रो यस गाउँ अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष, विकास प्रेमी युवा नेता, हाम्रा अभिभावक, अन्नपूर्ण गाउँपालिकाका पिता आदरणीय विष्णुबहादुर केसीज्यूको आगमन छ। एकचोटि जोरदार तालीले स्वागत गर्न अनुरोध गर्दछु। र अन्नपूर्ण गाउँपालिकाका उपाध्यक्ष आदरणीय चन्द्रकला देवकोटा अधिकारीज्यूको आगमन छ। जोरदार तालीले स्वागत गर्न अनुरोध गर्छु। त्यसै गरी यही अन्नपूर्ण गाउँपालिकाका वडा नम्बर 5 का वडा अध्यक्ष विकास प्रेमी, यो ठाउँलाई विशेष गरी चिनाउनु पर्छ भनेर अहोरात्र खट्नुहुने जीवनाथ पौडेल शङ्कर दाई भनेर चिन्ने गर्छौँ। आदरणीय वडा अध्यक्षज्यूको आगमन छ, हार्दिक स्वागत गर्छौँ। यसै गरी मैले देखिरहेको छु अन्नपूर्ण गाउँपालिकाका संस्थापक निवर्तमान अध्यक्ष विकास प्रेमी युवा नेता अत्यन्तै सकारात्मक सोचका धनी आदरणीय युवराज कुँवर दाईको पनि आगमन भइरहेको छ। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत सम्मान व्यक्त गर्दछौँ। त्यसै गरी समाजसेवी व्यक्तित्व आदरणीय मनपति भण्डारी दाई मैले उता देखिरहेको छु, नेपाली काङ्ग्रेस अन्नपूर्ण गाउँपालिकाका सभापति पाल्दै हुनुहुन्छ। यतातिर आनन्द म आमन्त्रण गर्छु। नेकपा एमाले अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष चुडामणि अधिकारीजी अघि नैदेखि आएर बस्नु भएको छ। त्यसै गरी हामीले वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय एकदेव देवकोटा सरलाई देखिरहेको छु, अघि नै पनि आएर जानुभएको आदरणीय एकदेव देवकोटा सर वडा अध्यक्षज्यू, म यहाँलाई पनि देखिरहेको छु। यतै यतै म आमन्त्रण गर्न चाहन्छु। यो कार्यक्रम भव्य हुनेवाला छ, सभ्य हुनेवाला छ। तपाईँहरू हामीसँग रहनको निम्ति अनुरोध गर्छु। अब मैले त केवल यसो परिचय मात्र गराएको, अब औपचारिक कार्यक्रम यो सकेर गरौँ कि शिव सर, भजन सकाउँ कि पहिला गरौँ? यो भजन सकाउँ है अध्यक्ष।